नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निकै नै वरिष्ठ नायक गणेश उप्रेती। स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
आजभोलिको व्यस्तता यसो के कसो छ अलिकति बताइदिनुहोस्।
आजकलको व्यस्तता गत पुस 4 गते शुक्रबारबाट हामीले अभिनय गरेको चलचित्र झरी पछिको इन्द्रेणीको रिलिज छ र हामी त्यही क्रममा अहिले प्रमोसनको हिसाबमा हल यताउता दौडधुप यही चलिरहेछ, यसैमा बिजी छौँ।
यो चलचित्र कस्तो बनेको छ? अलिकति चलचित्रबाटै सुरु गरौँ, प्रमोसनबाटै सुरु गरौँ। कस्तो बनेको छ, अलिकति के कसो भइरहेछ प्रमोसनहरू, यही कुरामा जाउँ न।
चलचित्र एकदमै राम्रो बनाएको छ। अहिलेको माहौलको, अहिलेको परिस्थितिको उसमा घर घरमा घटेको घटना, कहानीको दर्शन गरिएको छ, दर्शाएको छ हैन। एकदमै राम्रो सब्जेक्टमा एउटा सन्देशमूलक प्लस एउटा इमोसनल एउटा पिक्चर बनाएको छ, झरी पछिको इन्द्रेणी, जुन कि के भने गत 4 दिनदेखि के भने हामी हलहरूको उसमा चाहिँ दौडधुप गरिरहेको छौँ र हरेक दर्शकले उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ, उत्कृष्ट यसको कमेन्ट गर्नुभएको छ। मान्छेले मन मस्तिष्कमा यो पिक्चरले एकचोटि सोच्न बाध्य बनाएको छ हामीहरूलाई पनि, हामीले यो चिज गर्नुपर्छ है, वास्तवमा हो रहेछ भन्ने एउटा चाहिँ के भने म्यासेज छ यो चलचित्रमा। त्यस कारणले चलचित्र राम्रो बनाएको छ समष्टिगत।
जस्तै अब यो चलचित्रको प्रमोसन गीतमा चाहिँ नि बालेनको ऱ्याप पनि आएको छ होइन, देखिएको छ, यतिकै नै चर्चा पायो त्यसले नि। त्यो गीत जुन एउटा प्रमोसनको लागि मात्रै पछि जोडिएको गीत हो कि तपाईँको पनि त्यसमा सिनहरू राखिएको छ नि त त्यो गीतमा, हेर्नु हो नि होइन, राखिएको हो कि या त्यो चाहिँ नि कथावस्तु अनुसारै गएको छ या चाहिँ चर्चाको लागि बालेनसित जोडिएको मात्रै, खास के हो अलिकति?
होइन, यो गीत पहिल्यैदेखि नै फाइनलै थियो होइन, पहिल्यैदेखि नै थियो र चलचित्रसँग सम्बन्धित पनि हो। सम्पूर्ण भाग चाहिँ त्यो गीतको सम्पूर्ण भाग चाहिँ चलचित्रमा छैन, त्यसको सायद आधी भाग मात्रै चलचित्रमा छ र त्यो चलचित्रको एउटा अङ्ग पनि हो होइन। अनि अर्को कुरा के हो भने जुन बालेन शाहजीको जुन गीत चाहिँ म्युजिक भिडियोमा छ हो, त्यो चाहिँ उनीहरूले चाहिँ त्यसलाई के भन्छ, OST हो कि समथिङ के भनेर त्यो हिसाब किताबले चाहिँ उ गरेको छ त्यस चाहिँ।
अब हामी केही विगतका कुराहरू पनि गरौँ। यो तर भर्खर तपाईँको रिलिज भएको फिल्म झरी पछिको इन्द्रेणीको कुराकानी। तपाईँ यस्तो एउटा कलाकार हो कि नेपाली दर्शकको मनमुटुमा हुनुहुन्छ, खोजिरहन्छ दर्शकहरूले तपाईँलाई, खोजिरहने क्रममा पनि तपाईँ अचानक हराउनु भयो। यो कुरातिर लागौँ न होइन, दर्शकले खोज्थे गणेश उप्रेती खै चलचित्र खै, त्यस्तो अभिनय गर्ने के कसो खोज्थे, तैपनि तपाईँ अचानक हराउनु भयो। विभिन्न त्यहाँ पछाडि विभिन्न कथाहरू होलान्, कथाहरू सुनाउन।
अब चलचित्र गरियो होइन, अब दिनरात चलचित्र बाहेक अरू केही पनि सोचेन बसुन्जेलसम्म। त्यो गर्दा गर्दा पनि अब अलिकति अभावले गर्दाखेरि, अलिकति समस्याले गर्दाखेरि, अलिकति बाध्यताले गर्दाखेरि विदेशी हो होइन। र हो त्यो विदेशी नै क्रम मेरो मात्रै होइन, अहिले हरेक नेपालीहरूको घर घरको कहानी हो यो चाहिँ होइन, किन हरेक घरमा प्रब्लम यही छ। चलचित्र हाम्रो मनबाट कहिले जाँदैन बाहिर, हमेसा यी मनमा रहिरहन्छ होइन। र विदेशी नै एउटा बाध्यताले गर्दाखेरि विदेशी हो र फेरि चलचित्रको मायाले गर्दाखेरि फेरि वापस आइयो होइन। त्यस कारणले एउटा चाहिँ कि म के भन्छु भने मलाई मनमा लागेको कुरा चाहिँ के भने सरकारले राज्य पक्षबाट पनि के भने सकभर मान्छेहरू विदेशी नै बाध्यता नबनाइदिनुहोस्, यहाँ काम गर्ने माहौल बनाइदिनुहोस्। त्यसलाई के गर्ने एउटा दूरदर्शिता अपनाएर एउटा भिजन लिएर होइन त्यो गरिदियो भने कोही पनि जाँदैनन् बाहिर। बाहिर दुःख गर्नु बाहेक अरू केही पनि छैन, त्यहाँ केही सुख छैन। हेर्नुहोस्, हामीहरू फेसबुकमा हेर्छौँ होइन, त्यहाँ खालि हामी रमाइलोका कुराहरू मात्रै हेर्छौँ, उनीहरूले रमाइलोका कुराहरू मात्रै पोस्ट गरेका हुन्छ, तर उनीहरूको भित्री मनका भित्री दुःखहरू पोस्ट गरेका हुँदैन हेर्नुहोस्। र आफ्नै घरमा बसेर यदि म बस्न सकेँ भने त त्योभन्दा राम्रो पक्षहरू के हुनसक्छ र? त्यस कारण म जति पनि यो बिचमा गायब भयो, मेरो बाध्यताले गर्दाखेरि म गायब हुनु पर्यो, रहरले म गायब भएको होइन।
जस्तो तपाईँ अब अमेरिका जाने क्रममा हुँदाखेरि तपाईँ एउटा चर्चाको शिखरमा हुनुहुन्थ्यो, त्यत्रो सफलता हासिल गरिसक्नु भएको थियो होइन, र त त्यो अवस्थाको कुरा गर्नु हो भने त्यस्तो हुनुहुन्थ्यो, तपाईँ चर्चाको शिखरमा हुनुहुन्थ्यो, सबैजनाले वाह वाह गर्ने क्रममा तपाईँ जानुभयो र वहाँ गएर सङ्घर्ष गर्नुभयो। नेपाल छोडेर जाँदाखेरि, वाह वाह छोडेर जाँदाखेरि, फ्यानको माया छोडेर जाँदाखेरि, परिवारको देश छोडेर जाँदाखेरि त्यहाँ तपाईँ कति भावुक हुनुहुन्थ्यो होइन, भावुकता कति हुनुहुन्थ्यो त्यो गरौँ न, कति
भावुक अभियसली भइन्छ होइन, तर भावुक हुनुभन्दा पनि अब हामी परिवारको हेड भएको हुनाले चाहिँ के भने आफ्नो परिवारलाई सोच्नुपर्ने समय पनि थियो। त्यो भावुक, त्यो इमोसन सबैलाई कन्ट्रोल गरेर गइयो। हेर्नुहोस्, के को लागि गइयो? आफ्नो परिवारको लागि गइयो, आफ्नो बच्चा बच्चीको लागि गइयो, उनीहरूको भविष्यको लागि गइयो। त्यस कारणले त्यो वातावरण नबनोस्, कोही पनि विदेशी नै वातावरण नबनोस्, यहीँ होस्। हामीले त अझ यो सोच्नुपर्ने छ कि अब हामी विदेशी नै होइन, विदेशी मान्छेलाई यहाँ आएर उनीहरूलाई बरु रोजगार दिने हो यहाँ चाहिँ। त्यो किसिमको सोच लिएर हामी हिँड्यौँ भने तपाईँ हामी सबैको कल्याण हुन्छ, नभए हुँदैन।
त्यहाँ गएर मेहनत गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि, यहाँको सुटिङमा यो गाउँको ठिट्टोमा भनेर नाच्दाखेरिको पलहरू, साथीभाइको ऊहरू, त्यो कतिको मिस गर्नुहुन्थ्यो त्यो कुराहरू?
त्यो त अभियसली मिस गर्ने भइहाल्यो नि। हरेक त्यो मात्रै होइन, हरेक पल पलमा, हरेक छिन छिनमा, त्यो हरेक स्टेपमा त्यो मिस गरिन्छ। चाहे चिया खाने कुरा होस्, चाहे खाजा खाने कुरा होस्, चाहे चलचित्रका गफ गर्ने साथीभाइहरूको बिचमा बसेर कुराकानी गरेको क्षणहरू होस्, यी सबै चिजहरू मिस हुन्छ। इभन पार्टीमा जानेको मिस, किन यो माहौल र त्यो माहौल एकदम डिफ्रेन्ट छ। त्यसैले हरेक पल पलमा, हरेक क्षण क्षणमा, हरेक सिनमा बनाए जस्तै मिस चाहिँ गरिन्छ।
अब हामी अझ मोहनीतिर लागौँ अब है। मोहनीको त्यो गीत यो गाउँको ठिट्टोमा होइन, त्यतिखेर आयो चाहिँ ऊ गणेश उप्रेती नयाँ हिरो, खतरा हिरो आयो भने हामीहरू दङ्गबाट टिममा गीतहरू हेर्थ्यौँ होइन। त्यो गीत त्यस्तो थियो, त्यो फिल्म त्यत्तिकै तपाईँले सिसा ग्लास फुटाएको थियो। त्यो फिल्म कसरी बन्यो, तपाईँ अनुबन्धित कसरी बन्यो, तपाईँ निर्माता नै हुनुहुन्थ्यो क्या त्यो फिल्मको होइन, कोअर्डिनेसन होइन, कसरी त्यो कुरातिर लागौँ न अब।
मैले कोअर्डिनेसन गरेको थिएँ त्यो फिल्मको चाहिँ
त्यो एउटा ऐतिहासिक फिल्म हो नि त त्यो।
होइन। अब यो कस्तो हो भने अब आफूलाई पनि चलचित्रमा इन्ट्रेस्ट भएको, त्योभन्दा अगाडि मैले 4-5 वटा फिल्म पनि गरिसकेको थिएँ, एउटा सिरियल पनि गरिसकेको थिएँ, एक दुईवटा सिरियल पनि गरिसकेको थिएँ। गर्दाखेरि मेरो चाहना के छ भने त्यो चाहना मलाई अहिले पनि छ, अहिले आएर पनि छ, एउटा टिम बनाऊ, राम्रो चलचित्र दिउँ र त्यसले एउटा कन्टिन्युटी हामी गर्दै जाउँ भन्ने त्यो चाहनाको हिसाब किताबले मैले 2-3 जना साथीभाइहरू चाहिँ जमघट गराएँ, बनायो। फिल्म राम्रो पनि भयो, चर्चा पनि भयो होइन। तर के भने अन्ततोगत्वा त्यो पछि चाहिँ के भने कन्टिन्युटी हुन सकेन। अहिले पनि मेरो चाहना के छ भने एउटा टिम बनाएर हिँडौँ, एउटा कन्टिन्युटी दिउँ, राम्रो हुन्छ भन्ने मेरो चाहना हो।
एउटा गीतमा तपाईँले एउटा ग्लास फुटाउनु भएको सिन पनि थियो, त्यसको विषयमा पनि धेरै चर्चा हुन्थ्यो क्या, के त्यो साँच्चै हो त्यो पनि?
साँच्चैकै हो, त्यो साँच्चैकै हो। अब त्यो जोसै जोसमा त्यो बेलामा युवा पनि थियो होइन, एउटा के गरौँ भन्ने भावना पनि थियो र गाना पनि त्यस्तै थियो। र त्यो गर्दा गर्दा त्यो रिसमा आएर चाहिँ यसो गर्दाखेरि बाई the way फुट्यो पनि होइन, फुट्यो पनि, घात साथमा अलिकति लाग्यो पनि, काट्यो पनि। र त्यो अहिले पनि त्यो गीत हेर्नुभयो भने त्यो फुट्दाखेरिको रियाक्सन त्यो क्राउडमा पछाडिको फेसमा आउँछ, हेर्नुहोस् त्यसको प्रतिक्रिया नि ओ गरेर त्यो त्यहाँबाट पनि थाहा हुन्छ कि यो रियालिटी नै हो, रियल्ली नै हो भन्ने कुरा चाहिँ। यो सब कुराहरूले त्यो अभिनय गर्दा गर्दा त्यो सुटिङको क्रममा हुने क्रम हुन्छ। हेर्नुहोस्, जस्तो कहिले सिसा फुटाइन्छ, कहिले हाँसिन्छ मजाले मुडमा आएको बेलामा, कहिले रोइन्छ, साँच्चीकै आँसु पनि आएको हुन्छ होइन, कहिले घायल भइन्छ। यो सुटिङको क्रममा भइरहने चिज हो।
तपाईँ नेपाली यस्तो एउटा कलाकार हो कि बाहिर अब हाई हेलो गर्दा बाहिर भेट्दा एउटा पारामा देखिन्छ, एउटा नर्मल सामान्य देखिन्छ। जब तपाईँ क्यारेक्टरमा आउनुहुन्छ तपाईँको स्वर पनि अर्कै हुन्छ, त्यो लुक पनि अर्कै भएर जान्छ क्या एउटा, होइन?
त्यो कलाकारले गर्नुपर्ने चिजै त्यही हो। मैले के क्यारेक्टर गरेको छु त, मैले एकदम घमण्डीको गरेको छु, मैले घमण्डी देखिनु पऱ्यो होइन, मैले दुःखीको क्यारेक्टर गरेको छु भने म दुःखी हुनु पऱ्यो होइन, म एकदमै धनाढ्यको क्यारेक्टर छु भने ए हुनु पऱ्यो। आफूले के क्यारेक्टर हो त्यही त म भन्दैछु। चलचित्रमा अभिनेता अभिनेत्रीहरूले गर्नुपर्ने चिजै त्यही हो। मेरो क्यारेक्टर के हो, यो क्यारेक्टरले कसरी बोल्छ, कसरी हिँड्छ, कसरी खान्छ, कसरी लाउँछ, यी सबै चिजहरू बुझेर गएपछि त्यो क्यारेक्टरमा ढल्न सजिलो हुन्छ होइन। र त्यो ढल्नु भनेकै एउटा कलाकारको त्यो उसले त्यो क्यारेक्टरप्रति गरेको न्याय हो।
जस्तै हुन्छ नि हरेक कलाकारको हुन्छ नि इस्टाब्लिस एउटा सिग्नेचर डायलग या चाहिँ के कसो हुन्छ नि, त्यस्तो हुन्छ नि तपाईँलाई याद आएको हो यो डायलगले चाहिँ मलाई चिनायो भन्ने खालको हुन्छ नि, अलिकति एक्टिभिटी सहितको डायलगहरू केही याद छ तपाईँलाई?
त्यस्तो त केही अब याद छैन, तर झरी पछिको इन्द्रेणीको म एउटा डायलग चाहिँ म तपाईँलाई भनिदिन्छु है त।
हुन्छ हुन्छ हुन्छ।
हेर बाबु, आफूसँग जति धागो छ नि चङ्गा त्यही अनुसार मात्र उडाउनुपर्छ। चङ्गाको आकाश त्यति मात्र हुन्छ जति धागोले लैजान्छ। यो यस्तो किसिमको एउटा मन छुने एउटा डायलग छ यो फिल्ममा चाहिँ, यो त्यो चाहिँ मलाई अहिलेसम्म याद छ।
अब यत्रो लामो तपाईँको यो कलाकारिता यात्रामा हुन्छ नि अविस्मरणीय पल हुन्छ नि, सुटिङको क्रममा घटेका घटनाहरू याद गर्ने, कहिलेकाहीँ बस्दाखेरि याद गर्ने पल हुन्छ नि, मिठो साथीभाइहरूसित गर्ने केही त्यस्तो याद केही सुनाउने केही कुरा छ तपाईँका?
होइन, धेरै दुई तिनवटा धेरै कुराहरू छ, त्यो भइरहन्छ त्यस्तो यादहरू, किन नहुनु होइन।
जस्तै यो सुटिङको बेला यस्तो यस्तो भएको थियो, यसले यसो गर्यो, यसले यसो गर्यो भन्ने हुन्छ नि केही, एउटा सुनाउनु केही किस्सा केही।
हो हो हो। अब त्यसमध्ये एउटा किस्सा त तपाईँ के छ भने हामीले बसाइँ भन्ने पिक्चरमा त्यो बेलामा माओवादीको द्वन्द्वकालको समय थियो र हामीले त्यो चलचित्रको सुटिङ गर्दाखेरि ढुङखर्क भन्ने, काभ्रेको ढुङखर्क भन्ने ठाउँ छ, त्यहाँ हामी गएका थियौँ।
हो।
त्यो ठाउँ त्यो बेलामा विकटै थियो, पुग्दाखेरि पनि चार पाँचवटा खोला तरेर जानु पर्थ्यो। अनि त्यहाँ माओवादीको बिगबिगी थियो त्यो क्षेत्रमा चाहिँ। अब त्यहाँ तास खेल्न नहुने, अल्कोहल युज गर्न नहुने भन्ने ऊ थियो। अब हामी एक दिन चाहिँ के भयो भने नि बस्यौँ सबै युनिटका चार पाँचजना साथीभाइहरू चाहिँ बसेर अलिअलि अल्कोहल पनि खान थाल्यो, तास पनि खेल्न थाल्यो। डङ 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 गर्दै मान्छे आयो, गरेपछि हामी सबैजना आत्तियौँ होइन। अब त तास सास पनि लुकाएर यताउता गऱ्यो, त्यो दारू सारू पनि यत्रो किन खायो भने जस्तै भयो होइन। भरे आउँदाखेरि त अर्कै मान्छे आएछन् होइन। अब यस्ता चिजहरूले चाहिँ अब त्यो यादहरू, अब धेरै कहानीहरू छ त्यो यस्ताहरू यादहरू ऊहरू
जस्तै अब हुन्छ नि तपाईँको कलाकारिताको समयमा मलाई यो कलाकारले गरे जस्तो एक्टिङ भएको कथावस्तु क्यारेक्टर यस्तो भएको गर्न मन थियो भन्ने एउटा हुन्छ नि, एउटा सपना हुन्छ नि, नेपाली होस्, हिन्दी होस्, इङ्ग्लिस होस्, कोरियन जुन पनि हुनसक्छ, एउटा हुन्छ नि यस्तो खालको एउटा दामी चाहिँ नि क्यारेक्टर चाहिँ गर्न मन थियो भने कुनै छ तपाईँलाई त्यस्तो?
होइन। त्यस्तो क्यारेक्टर मलाई गर्नै पर्छ त्यस्तो मेरो मनमा चाहिँ छैन। मेरो मनमा चाहिँ के हुन्छ भने मैले फिल्म गर्दाखेरि अथवा कुनै पनि चलचित्र गर्दाखेरि चाहिँ सबभन्दा पहिला त चलचित्रको स्क्रिप्ट राम्रो हुनु पर्यो, अनि मैले गर्न खोजेको क्यारेक्टर अलिकति डिफ्रेन्ट हुनु पर्यो होइन। र त्यो डिफ्रेन्ट गर्नलाई के गर्न सकिन्छ त भने त्यो चाहिँ चासो हुन्छ होइन। जस्तै मलाई अब फलाना हिरोले खेलेको पिक्चर होइन, त्यो क्यारेक्टर गर्न पाए हुन्थ्यो, उसले उ गरेको त्यो क्यारेक्टर पागलको क्यारेक्टर गर्न पाए हुन्थ्यो, लभर बोयको क्यारेक्टर गर्न, त्यस्तो चाहिँ छैन होइन। फिल्ममा जोडिएको हुनु पर्यो होइन, राम्रो हुनु पर्यो होइन। त्यो भयो भने मजा लाग्छ। त्यो चाहिँ
त्यसो भए तपाईँको जुन चलचित्रको बेला चाहिँ नि हुन्छ नि स्क्रिप्टमा चाहिँ नि आफ्नो कतिको दखल रहन्छ होइन, यो चेन्ज गर, यो थप, मलाई यसो गरिदिए भन्ने हुन्छ नि, दखल हुन्छ नि।
मेरो हुँदैन, मेरो हुँदैन। मेरो दखल भन्दा पनि कस्तो हुन्छ भने सल्लाह चाहिँ दिइन्छ होइन। इभन सर्ट लिँदाखेरि पनि होइन, यो चिजलाई यसरी बोलौँ न होइन, यो चिजलाई चाहिँ यसरी अलिकति प्ले गरौँ न भन्ने सल्लाह चाहिँ हुन्छ। तर म त्यो डाइरेक्टरको इन्टरफियर गर्ने काम चाहिँ म गर्दिनँ।
अब तपाईँले त्यो बेलादेखि अहिलेसम्मको पिरियडमा धेरै निर्देशकसँग काम गर्नुभयो, त्यतिखेरको अलिकति कडा स्वभावका गाली गर्ने डाइरेक्टरसित पनि गर्नुभयो, साथीभाइसँग पनि गर्नुभयो, अहिले सर सर भन्नेसित पनि काम गर्नुभयो। त्यतिखेरको मेकिङ, त्यतिखेरको डाइरेक्सन गर्ने र अहिलेकोमा हुन्छ नि यो तिन चरणको तपाईँले पार गर्नुभयो। तिन चरण गर्दाखेरि के के अलिकति त्यो कुराको के के डिफ्रेन्ट पाउनुभयो, अहिले के पाउनुभयो, त्यतिखेरको थियो बिचमा के थियो, अहिले के छ?
पहिला मान्छेहरूले अलिकति काम बुझ्या हुन्थे होइन, र प्लानिङ हुन्थ्यो। मलाई जस्तो म एउटा कहानी सुनाइहालौँ। मैले ढापो डाक्टर साहब प्रकाश थापाजीको अन्तिम पिक्चर नाता रगतको गर्ने बेलामा जब म सुटिङमा जोइन भएँ, उहाँले मलाई के भन्नुभयो भने, गणेश एउटा कुरा याद गर है, मेरो क्यामेरा बिहानको 9 बजेभन्दा अगाडि कहिले पनि क्यामेरा अन हुँदैन र रातिको 9 बजेपछि क्यामेरा अफ हुन्छ। तिमी बिहान 4 बजे उठेर यिनीहरूले तिमीहरूलाई उठाउला, उ गर्ला, यो गर्ला, त्यो गर्ला, त्यो नगर।
तिमी मलाई 8 बजे चाहिँ रेडी हुनु पऱ्यो, तिमी आफ्नो टाइम लियो भनेर भन्नुभयो। र मेरो जति दिन इन्भल्भ भएको थियो नि एक दिन हो, वान नाइट चाहिँ के भने 9:30 9:45 हो कि 10 कति बजेको थियो। कहिले त्यो बिहान 4 बजे क्यामेरा अन पनि गर्नु परेन। गर्दाखेरि पनि उहाँले 45 डेजमा ट्याक्क सुटिङ प्याकअप गर्नुभयो। त्यो भनेको प्लानिङ हेर्नुहोस् होइन। अब अहिले चाहिँ अलिकति प्लानिङको चाहिँ कमी छ कि जस्तो लाग्छ है मलाई चाहिँ अहिले अलिकति, तर सोच्ने तरिका चाहिँ धेरै फरक छ अहिले चाहिँ। अहिले चाहिँ धेरै ट्यालेन्टहरू चाहिँ जस्तो इभन मैले अहिले यो झरी पछिको इन्द्रेणीको डाइरेक्टर अर्जुन घिमिरे पाण्डेको चाहिँ सँग काम गरेँ। दिमागमा चाहिँ धेरै कुराहरू खेल्या हुन्छ होइन, धेरै कुरा मेहनत चाहिँ गरे हुन्छन्, यसो गर्दाखेरि हुन्छ कि यसो गर्दाखेरि हुन्छ कि भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति फरक पाएको छु पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा चाहिँ।
अब अन्तिममा छौँ हामी होइन, हुन्छ नि, अब अन्तिममा भन्न मन लागेको कुरा हुन्छ नि, झरी पछिको इन्द्रेणी लगायत दर्शकलाई के भन्ने कुरा केही छ भने भन्नुहोस्।
अब यही हो, झरी पछिको इन्द्रेणी पुस 4 गते शुक्रबारबाट चलिरहेछ। गएर हल हलमा हेरिदिनुहोस्, मन पर्यो भने यसको सही प्रतिक्रिया दिनुहोला, सामाजिक सञ्जालमा रङ्गाइदिनु होला होइन, आफ्नो विचार, आफ्नो मन लागेका कुराहरू, मन नलागेका कुराहरू पनि। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा विश्वास त हामीले बनाएर दियौँ, यो राम्रो चलचित्र हो, हेर्नै पर्छ, राम्रो हुन्छ हेर्दाखेरि भन्नु त भन्यो, तर तपाईँहरूको फिलिङ्स पनि त्यसले सेयर गरे हुन्छ होइन, त्यो गरिदिनु होला। मन पऱ्यो भने साथीभाइहरूलाई पनि भनिदिनु होला। एउटा दुःख गरेका छौँ, मेहनत गरेका छौँ, एउटा दिने कोसिस गरेका छौँ, राम्रो चलचित्र दिने कोसिस गरेका छौँ, एकचोटि हेरिदिनुहोस्, त्यसको कमेन्ट गरिदिनु होला, त्यो भन्न चाहन्छु।
हस्, यति समयको लागि धन्यवाद।
धन्यवाद, thank you.